भगवान बुद्धले पहिलो धर्मचक्र प्रवर्तन सूत्र अर्थात् धर्म उपदेशमा उल्लेख गर्नुभएका चार आर्य सत्यहरूमा दुःख सत्य, समुदय सत्य, निरोध सत्य र निरोधगामिनी प्रतिपदा सत्य हुन्, जसको अर्थ दुःख छ, दुःखको कारण छ, दुःखको निरोध अर्थात् समाधान छ अनि त्यो समाधान प्राप्त गर्ने मार्ग पनि छ। त्यो मार्ग नै आर्यअष्टांगिक मार्ग हो।
चार आर्य सत्यको विषयमा उल्लेख छ। दुःख सत्य, समुदय सत्य, निरोध सत्य र निरोधगामिनी प्रतिपदा सत्य भनेर। त्यसको अर्थ दुःख छ, दुःखको कारण छ, दुःखको निरोध अथवा सुख छ, अनि त्यो सुख प्राप्त गर्ने बाटो मार्ग छन्। त्यो मार्ग आर्यअष्टांगिक मार्गको रूपमा प्रचलित छन्, जसलाई हामी आठ प्रकारको सम्यक मार्गको रूपमा लिन्छौँ।
भगवान बुद्धले पहिलो धर्मचक्र प्रवर्तन अर्थात् धर्म उपदेशमा चार आर्य सत्य मध्येको दुःख निरोधगामिनी प्रतिपदा मार्ग सत्य अर्थात् जीवन सफल बनाउने र निर्वाण प्राप्त गर्नका लागि आर्यअष्टांगिक मार्ग अर्थात् आठ मार्गहरूको बारेमा देशना गर्नुभएको छ।
यदि हामी दुःखबाट मुक्त हुन चाहन्छौँ र निर्वाण लाभ गर्न चाहन्छौँ भने अवश्य पनि हामी सबैजना ती आठ प्रकारको मार्गमा लाग्नु, अनुसरण गर्नु अनिवार्य हुन्छ। त्यो के के भन्दा सम्मा दिट्ठि सम्यक दृष्टि, सम्मा सङ्कल्प सम्यक सङ्कल्प, सम्मा वाचा सम्यक वचन, सम्यक सम्मा कम्मन्त सम्यक कर्मान्त, अनि सम्मा वायामो सम्यक व्यायाम, सम्मा आजीवो सम्यक आजीविका, सम्मा सति सम्यक स्मृति र सम्मा समाधि सम्यक समाधि चित्त एकाग्रता। यी आठवटा तत्त्वलाई नै समग्रमा धर्मचक्र प्रवर्तन सूत्रमा आर्यअष्टांगिक रूपमा व्याख्या गरिएको छ।
आर्यअष्टांगिक मार्ग मध्येको पहिलो मार्ग सम्यक दृष्टि हो। सम्यक दृष्टि दुःखबाट मुक्त हुने र निर्वाण प्राप्त गर्ने पहिलो खुड्किलो हो। सही विचार राख्नु अर्थात् दुःख उत्पन्न हुने कारणलाई ठिक ढङ्गले बुझ्नु नै सम्यक दृष्टि हो।
बुद्ध शिक्षामा योभन्दा अझ बढी सच्च विभङ्ग सूत्रमा जाँदाखेरि दृष्टि, सम्यक दृष्टि भनेको के हो भन्दाखेरि दुःखे ज्ञानं भनेर भनिन्छ। दुःखलाई राम्रोसित बुझ्न सक्नुलाई सम्यक दृष्टि भनेर भनिन्छ।
त्यस्तै सम्यक सङ्कल्पको अर्थ मानसिक र नैतिक विकासको आचरण गर्नु हो। निर्वाण प्राप्त गर्न अहिंसाको दृढ सङ्कल्प आवश्यक हुन्छ, अर्थात् आफ्नो र अरूको हित हुने कार्य गर्ने र अहित हुने कार्य नगर्नु नै सम्यक सङ्कल्प हो।
जीवनमा विभिन्न सङ्कल्पहरू लिन्छौँ, त्यो काम गर्दाखेरि दृढ निश्चय भनेर भनिन्छ, अथवा चाहिँ नि आजकल इङ्ग्लिसमा अङ्ग्रेजीमा डिटर्मिनेसन भनेर पनि भनिन्छ। त्यो एउटा कुरालाई चाहिँ नि सही तरिकाले मनमा लिएर अथवा सही अठोट लिएर काम गर्ने क्षमता राख्ने।
बुद्ध धर्मको मुख्य आदर्श नै झुटो नबोल्नु हो भने दुःखबाट मुक्त हुनको लागि हाम्रो वचन पनि सम्यक हुनुपर्छ।
हामी परिवारसँग, आफन्तसँग, छरछिमेकीसँग अथवा टोलवासीसँग, समाजका मान्छेसँग, आज त अब विश्व नै यो ग्लोबलाइजेसन भइसक्यो, त्यसकारण विश्व समुदायसँग पनि हामीले सम्पर्क राखेर उनीहरूसँग सम्बन्ध राखेर जीवनयापन गर्नुपर्ने हुन्छ।
त्यस्तै सम्यक कर्मको अर्थ हो हिंसा नगर्नु, चोरी नगर्नु, गलत आचरणबाट टाढा रहनु र अकुशल कर्म नगर्नु।
यदि हामी जीवनयापन गर्दाखेरि काम गरेर जीवनयापन गर्छौँ, अनि त्यो कर्म कामलाई नै हामी कर्मान्त भनेर भन्छौँ है। कम्मन्तो भनेको त्यही हो। हामी के काम गर्छौँ त? विभिन्न व्यक्तिको विभिन्न काम होला हैन। त्यो गर्ने काम चाहिँ नि सही तरिकाले गर्न सिक्नु पर्यो, गर्न जान्नु पर्यो।
त्यसैगरी सम्यक व्यायाम भनेको असल प्रयत्न गर्नु, उत्साही र जाँगरिलो बन्नु हो।
त्यो व्यायाम भनेको हाम्रो परिश्रमको रूपमा, हाम्रो मेहनतको रूपमा, हाम्रो अभ्यासको रूपमा हामी लिने गर्छौँ। बुद्धको शिक्षा क्रमशः सजिलोबाट गाह्रो हुँदै जाने बाटोमा जान्छ।
त्यस्तै आर्यअष्टांगिक मार्गमा सम्यक आजीविका पनि पर्छ। अरूलाई हानि नपुर्याउने इमान्दार र नैतिक पेसा गर्नु वा अपनाउनु नै सम्यक आजीविका हो।
सम्मा आजीवो भनेर भनेछ, सम्यक आजीविका भन्छौँ। हामी जीवनयापन गरिराखेका छौँ। हामी जीवनयापन गर्दाखेरि हाम्रो आजीविका के त? अनि त्यो जीवनयापन कसरी गरिराख्नु भएको छ, त्यो दुःखमुक्त हुनलाई त्यसले पनि प्रभाव पारिराखेको हुन्छ। त्यसकारण त्यो पनि सही हुनुपर्छ भनेर बुद्धले सिकाउनु भएको छ।
अर्को हो सम्यक स्मृति। होसमा रहनु, जागृत रहनु नै सम्यक स्मृति हो। काय, वाक, चित्त र धर्मको वास्तविक स्वरूपलाई जान्न सम्यक स्मृति आवश्यक पर्छ।
यो सती भनेको स्मृतिको रूपमा लिन्छौँ हामी है। स्मृति भनेको होस है। हामी जीवनयापन गर्दाखेरि चाहिँ नि होस राखेर जीवनयापन गर्नुपर्छ भनेर उहाँले सिकाउनु भएको छ। होस छैन भने त्यो तपाईँमा होस छैन, तपाईँ बाँचिराख्नु भएको छ भने उहाँले जिउँदो लासको रूपमा लिनुहुन्छ।
आर्यअष्टांगिक मार्गमा सम्यक समाधि पनि रहेको छ। भगवान बुद्धका उपदेश अनुसार जब चित्त द्वेष र क्लेशले भरिएको हुन्छ तब सुखको अनुभूति गर्न सकिँदैन। सुखका लागि मानसिक शान्ति आवश्यक हुन्छ। त्यसैले दुःखबाट मुक्त हुन ध्यान वा समाधि आवश्यक पर्छ।
सम्यक समाधि भनेर उहाँले सिकाउनु भएको समाधि भनेको चित्त एकाग्रता र मनको एकाग्रता नै हो। मन एक चित्त एकाग्रता बन्नुपर्छ, किनभने कुनै पनि काम गर्दाखेरि चित्त चञ्चल भयो, मन चञ्चल भयो भने मन यता अड्किन सक्छ, उता अल्झिन सक्छ।
बौद्ध धर्ममा आर्यअष्टांगिक मार्गको महत्त्वपूर्ण स्थान छ। यही मार्गले दुःखको अन्त्य र निर्माणतर्फ जाने बाटो देखाउँछ।
बुद्ध धर्ममा आउने मुख्य तीनवटा विषय छ। एउटा चाहिँ नि हामी धर्म गर्ने भन्दाखेरि के धर्म गर्ने त भन्दाखेरि दान, शील, भावना भनेर सिकाउँछ हैन। आफूसँग भएको चिज अरूलाई त्याग गर्न सक्ने क्षमता राख्नुलाई दान भन्छौँ, त्यो गर्न सक्नु पर्यो, त्यो धर्म गर्ने भन्छ।
जब मानिस चित्त, वाक र कर्मलाई शुद्ध बनाउन सफल हुन्छ तब जीवनमा सकारात्मक परिवर्तन आउँछ। त्यसैले आर्यअष्टांगिक मार्गलाई जीवन सफल बनाउने महत्त्वपूर्ण उपायका रूपमा पनि लिन सकिन्छ।